कसले खेत जोत्छ होला, कसले खन्छ होला, बाआमालाई आराम गर्नु कसले भन्छ होला। जवानहरू वर्षौँ वर्ष परदेशतिर हराउँदा। कसले खेत जोत्छ होला, कसले खन्छ होला, बाआमालाई आराम गर्नु कसले भन्छ होला। जवानहरू वर्षौँ वर्ष परदेशतिर हराउँदा बिग्रेको छ देशको हालत, कसरी बन्छ होला। नमस्कार। नेपाली साहित्य मुक्तकको विकास र विस्तारको निम्ति स्थापित संस्था मुक्तक प्रतिष्ठान दक्षिण कोरियाद्वारा सञ्चालित मुक्तक मञ्जरी कार्यक्रममा सर्वोत्कृष्ट ठहरिएका 5 मुक्तकहरू लिएर प्राविधिक दिपक राजको साथमा आजको यस कार्यक्रम प्रस्तोता म सन्तोष चौलागाईं उपस्थित भएको छु। मुक्तक मञ्जरी कार्यक्रममा प्राप्त भएका मुक्तकहरूबाट कार्यक्रमको ढाँचा अनुसार पहिलो चरणमा उत्कृष्ट 20 मुक्तकहरू छनौट गरी ती उत्कृष्ट मुक्तकहरूमध्येबाट पनि पुनः 5 सर्वोत्कृष्ट मुक्तकहरू छनौट गरेर स्रष्टाहरूलाई प्रोत्साहन स्वरूप पुरस्कृत गर्दै आएका छौँ। सबै उत्कृष्ट मुक्तकहरू उत्तिकै राम्रो र अब्बल हुँदाहुँदै पनि हामीले कार्यक्रमको ढाँचा अनुसार सर्वोत्कृष्ट 5 मुक्तक छनौट गरेका छौँ। अब म मुक्तक मञ्जरीको 41औं श्रृङ्खलामा सर्वोत्कृष्ट ठहरिएको 5 मुक्तकहरू वाचन गर्नेछु। सर्वोत्कृष्ट ठहरिएको 5 मुक्तकमध्येबाट पहिलो मुक्तक स्याङ्जा वालिङका स्रष्टा सुशील अर्यालजीको रहेको छ। मेरो असामान्य छ स्थिति, मामुली अझै तक बन्न सकिन, चाहेर नि तिम्रो विपुल सौन्दर्यको उपासक बन्न सकिन। सितारा जडेको रातो घुम्टो ओढेर तिमी डोली चढेपछि। मेरो असामान्य छ स्थिति, मामुली अझै तक बन्न सकिन, चाहेर नि तिम्रो विपुल सौन्दर्यको उपासक बन्न सकिन। सितारा जडेको रातो घुम्टो ओढेर तिमी डोली चढेपछि प्रेम निस्तेजमा पर्यो, प्रकाशपुञ्जको चहक बढ्न सकिन। स्याङ्जा वालिङका स्रष्टा सुशील अर्यालजीलाई हार्दिक बधाई छ। त्यसै गरी सर्वोत्कृष्ट 5 मुक्तक मध्येबाट दोस्रो मुक्तक ताप्लेजुङकी स्रष्टा अनिता भण्डारीजीको रहेको छ। सत्य बोल्दा पनि मरिन्छ भन्ने डर हाम्रो देशमा छैन, अब कोही कसैको पनि भर हाम्रो देशमा। भ्रष्टाचार लुटपाट कमिसनको त कुरै नगरौँ। सत्य बोल्दा पनि मरिन्छ भन्ने डर हाम्रो देशमा छैन, अब कोही कसैको पनि भर हाम्रो देशमा। भ्रष्टाचार लुटपाट कमिसनको त कुरै नगरौँ, मरेको लासमाथि त लाग्छ कर हाम्रो देशमा। ताप्लेजुङकी स्रष्टा अनिता भण्डारीजीलाई यहाँलाई पनि हार्दिक बधाई छ। त्यसै गरी सर्वोत्कृष्ट 5 मुक्तक मध्येबाट तेस्रो मुक्तक जाजरकोटका स्रष्टा पारस अधिकारीजीको रहेको छ। विचारहरूको विचार क्या गजब छ, सत्ता अनि भ्रष्टाचार क्या गजब छ। क्विन्टल सुन छिर्छ सियो अड्किन्छ विमानस्थलमा। विचारहरूको विचार क्या गजब छ, सत्ता अनि भ्रष्टाचार क्या गजब छ। क्विन्टल सुन छिर्छ सियो अड्किन्छ विमानस्थलमा, रमिता हेर्छ मेरो सरकार क्या गजब छ। जाजरकोटका स्रष्टा पारस अधिकारीजी यहाँलाई पनि हार्दिक बधाई छ। यसै गरी सर्वोत्कृष्ट 5 मुक्तकहरूबाट चौथो मुक्तक डोटीका स्रष्टा सुरेश विश्वकर्माजीको रहेको छ। बनाउँदैनन् मापदण्ड, बनाउँदैनन् रणनीति, अचम्म लाग्छ। सीमा मिचिन दिनुपर्ने कस्तो हो कूटनीति, अचम्म लाग्छ। देशको समृद्धि र उन्नति गर्छौँ भन्ने यो देशका दलालहरूले बनाउँदैनन् मापदण्ड, बनाउँदैनन् रणनीति, अचम्म लाग्छ। सीमा मिचिन दिनुपर्ने कस्तो हो कुटनीति, अचम्म लाग्छ। देशको समृद्धि र उन्नति गर्छौँ भन्ने यो देशका दलालहरूले कसका र केका लागि गर्दैछन् राजनीति, अचम्म लाग्छ। डोटीका स्रष्टा सुरेश विश्वकर्माजी, यहाँलाई पनि हार्दिक बधाई छ। यसै गरी सर्वोत्कृष्ट 5 मुक्तक मध्येबाट पाँचौँ अथवा अन्तिम मुक्तक बझाङका स्रष्टा वीरेन्द्र सायरजीको रहेको छ। देशमाथि गरेर पाप मन्त्री बनेका छन्, कुर्सीमाथि बसेर चुपचाप मन्त्री बनेका छन्, पढेलेखेका युवा जति सबै विदेश पठाएर। देशमाथि गरेर पाप मन्त्री बनेका छन्, कुर्सीमाथि बसेर चुपचाप मन्त्री बनेका छन्, पढेलेखेका युवा जति सबै विदेश पठाएर नपढेका औँठाछाप मन्त्री बनेका छन्। बझाङका स्रष्टा वीरेन्द्र सायरजी, यहाँलाई पनि हार्दिक बधाई छ। स्याङ्जा हलिङका स्रष्टा सुशील अर्यालजी, ताप्लेजुङकी स्रष्टा अनिता भण्डारीजी, जाजरकोटका स्रष्टा पारस अधिकारीजी, डोटीका स्रष्टा सुरेश विश्वकर्माजी, बझाङका स्रष्टा वीरेन्द्र सायरजी, यहाँहरू सम्पूर्णमा एकमुष्ट रूपमा हार्दिक बधाई दिन चाहन्छौँ र आगामी उज्जवल साहित्यिक यात्राको कामना गर्दछौँ। यहाँहरूलाई प्रोत्साहन स्वरूप पुरस्कारको रूपमा 200 रुपियाँको रिचार्ज उपलब्ध गराउनेछौँ। मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको फेसबुक पेजको इनबक्समा म्यासेज गरेर सम्पर्क गर्नुहुन विनम्र आग्रह गर्दछौँ। मुक्तक मञ्जरीको 41औं श्रृङ्खलामा चोटिला पोटिला मुक्तकहरूको साथमा यहाँहरूको उल्लासमय सहभागिताका लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। त्यसै गरी आगामी श्रृङ्खलाहरूमा पनि उत्कृष्ट मुक्तकहरूको साथमा यहाँहरूको उल्लेखनीय सहभागिताको अपेक्षा राख्दै यो छोटो बसाइबाट प्राविधिक दिपक राज र कार्यक्रम प्रस्तोता म सन्तोष चौलागाईं बिदा हुन चाहन्छौँ। मुक्तक मञ्जरीको आगामी श्रृङ्खला लिएर मुक्तक मञ्जरीका कार्यक्रम प्रस्तोता आरपिसी सङ्गम आउनु नै हुनेछ। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।